नमस्कार दर्शकों, जयगांव मिरर्स में आपका स्वागत है। दर्शकों, इस समय आप सभी के समक्ष हम लोग सीधे जुड़ रहे हैं जयगांव गोपी मोहन खेल मैदान, जिसे जयगांव स्पोर्ट्स स्टेडियम या जेडीए खेल मैदान भी कहते हैं। और इस मैदान में इस समय मेंटेनेंस का कार्य चल रहा है। आपको ये दृश्य दिखा दें, ग्राउंड को लेवलिंग का कार्य चल रहा है। आप इधर दृश्य देख सकते हैं, मैदान को लेवल किया जा रहा है। और ये कार्य जो है जयगांव के खेल खिलाड़ी वर्ग द्वारा किया जा रहा है। स्पोर्ट्समैन जो है जयगांव के, उनके द्वारा यह कार्य किया जा रहा है। आप ये दृश्य देखें, मैदान को लेवलिंग का कार्य चल रहा है और इस समय आपको ये दृश्य हम लोग दिखा रहे हैं। आप ये दृश्य देख के ये ना सोचिएगा कि यह किसी सरकारी कार्य है। ये ना कोई नेता वर्ग द्वारा किया जा रहा है, ना ये जयगांव डेवलपमेंट अथॉरिटी द्वारा किया जा रहा है, ना कोई सरकारी संस्था द्वारा किया जा रहा है, बल्कि ये आम जयगांव के खेल प्रेमी खिलाड़ी, जयगांव के फुटबॉल एसोसिएशन के जो मेंबर्स हैं, जो जानकारी प्राप्त हो रही है, उनके द्वारा इस समय इस मैदान को लेवल करने का कार्य किया जा रहा है। आप सोच सकते हैं, इसी मैदान में समय समय पे नेता वर्ग और तमाम बुद्धिजीवी लोग मेला और अन्य कार्यक्रम के लिए मैदान को उपयोग में लाते हैं, लेकिन इस मैदान में इस तरह के युवाओं के लिए इस मैदान को डेवलपमेंट करने के लिए कोई कार्य नहीं करते हैं। ये आप देख सकते हैं, ये देश का भविष्य है जो इस मैदान में खेल रहा है और इनके लिए ना कोई जयगांव का कोई नेता वर्ग, ना कोई प्रशासन, ना कोई आगे आता है। लेकिन खिलाड़ी का दुख खेल प्रेमी ही समझता है, स्पोर्ट्स लवर्स ही समझेंगे। और ऐसा कुछ दृश्य आप सभी के समक्ष हम लोग दिखा रहे हैं। आप देख सकते हैं, मैदान को लेवल करने का कार्य इस समय चल रहा है। आप ये दृश्य देखें, जेसीबी द्वारा मैदान को लेवल किया जा रहा है। आप सोच सकते हैं कि ये कार्य जो है काफी पहले होना चाहिए था और इस मैदान को हमारे जेडीए, जयगांव डेवलपमेंट अथॉरिटी, जो इसका देख रेख करती है, जिनका जिम्मेदारी है, उनके द्वारा होना चाहिए था, लेकिन ऐसा कुछ होता नहीं है। जयगांव है, आपको बता दें, साल में पिछले साल आपको कह दें या हाल फिलहाल में यहाँ पे मेला जब लगा, करीबन 5 लाख के आसपास शुल्क वसूला, लेकिन वो पैसा मैदान में कभी नहीं लगता। वो पैसा आपका ओन फंड के रूप में इस्तेमाल होता है और आपको पता ही होगा कि ओन फंड का क्या होता होगा। खैर, ये दृश्य आप सभी के समक्ष हम लोग दिखा रहे हैं। चारों तरफ मैदान में जंगल ही जंगल हो रखा है, लेकिन नेता वर्ग को यहाँ पे किसी को क्या फर्क पड़ता है। मैदान जितना खराब उतना यहाँ पे अन्य कार्यों के लिए ये सूटेबल हो जाएगा, खेल के लिए भले ही सूटेबल हो ना हो। आप ये दृश्य देखें, युवा वर्ग यहाँ आते हैं, लेकिन खेलकूद के लिए बेहतर यहाँ कारण उन्हें काफी दिक्कतों का सामना करना पड़ता है। आप ये दृश्य देखें और ये दृश्य देख के ये ना सोचिएगा कि ये कार्य जो है सरकारी फंड से हो रहा है या कोई सरकारी एजेंसी द्वारा हो रहा है, बल्कि खेल हमारे साथ यहाँ पे जयगांव फुटबॉल एसोसिएशन के मेंबर्स यहाँ पे मौजूद है, जो इस समय यहाँ पे कार्य करा रहे हैं। के नाम हुनुहुन्छ?
मेरो नाम गोविन्द विश्व।
हजुर, के काम चल्दैछ यहाँ?
र अहिले हाम्रो यो लिगको लागि एकदम हाम्रो अहिले काम चलिरहेको छ र तपाईँले देख्न सक्नुहुन्छ यो।
हजुर।
र हाम्रो Football league, Jaigaon league, specially जयगाउँको युथहरूको लागि चाहिँ हामीले गरेको।
फुटबल लिग हुनु आँट्यो। हजुर
र हिजोदेखिको जुन चाहिँ यो हामीले यो जेसिबी लगाइरहेको छ, अहिलेसम्म कामहरू हाम्रो सकेको छैन र सायद अब हामी भोलि पनि हामी लगाउँछौँ होला कन्टिन्यू।
हजुर,
र तपाईँले देख्न सक्नु भइरहेछ है। र यहाँ जुन चाहिँ हाम्रो लिग हुन गइरहेछ त्यो चाहिँ हाम्रो सोमबारदेखि हुने गइरहेछ। डेट जुन 30बाट हाम्रो जुलाई 31सम्म हाम्रो रहन्छ, एक महिना
कति तारिकदेखि स्टार्ट हुन्छ? एक महिना चल्छ। यो कार्य जुन चाहिँ हुँदैछ, ग्राउन्डको स्थिति नराम्रो रहेछ, यो कार्य त जेडिएद्वारा गर्नुपर्ने के लाग्दछ?
हो। अब यो कुरोमा त अब साह्रै अब दुःख लाग्छ भनौँ न अब है।
तपाईँ खेलप्रेमी हुनुहुन्छ,
हजुर हजुर,
खेलाडीहरूको दुःख बुझेर तपाईँहरू गर्दै रहेछ।
यो हाम्रो हजुर हजुर
खासमा त यो जेडिएले गर्नुपर्ने, किनकि जेडिएले यो ग्राउन्डको पर्मिसनहरू भयो, मेला सेला लगाउनु के के जे पनि भयो भने जेडिएले यो ग्राउन्डको हेर्छ, यो कार्य पनि जेडिएबाट हुनुपर्ने।
हो, यो कुरो तपाईँले ठिकै भन्नुभयो, किनकि अब यो सबै यो जेडिएको अन्डरमा छ अहिले। हामी के चाहन्छौँ भन्दाखेरि एउटा राम्रो ग्राउन्ड होस् जहाँ चाहिँ अब मेलाहरू स्टप होस् होइन, किनकि आज एउटा ग्राउन्ड छ भने यहाँ सयौँ नानीहरू यहाँनिर बाँच्छ, यहाँनिर हरेक दिनमा 3 घन्टा भए पनि यहाँनिर बाँच्ने गर्छ। तर यही ग्राउन्ड एउटा ग्राउन्ड छैन भनेपछि यहाँ हरेक दिन 3 घन्टा नानीहरू त्यत्तिकै वेस्टेज भइरहेछ क्या। कोही फोनमा, कोही अब बाहिर आउटिङ घुमिरहेछ, उनीहरूको लागि एउटा राम्रो प्लेटफर्मै छैन क्या त। अनि त्यही कारणले गर्दा नै हामीले अब तपाईँको जेडिएलाई नै हामीले बारम्बार भनिरहेका छौँ, तर यसमा कुनै एक्सनै छैन क्या।
सुन्नुमा यस्तो पनि आउँछ, यहाँ फेरि मेला सेला लगाउनु कुरा चलिरहेछ, के भन्नुहुन्छ?
अब यसमा हामी के भन्न चाहन्छौँ भन्दाखेरि अब यत्रो हामीले दुःख गर्दा गर्दाखेरि पनि अब यो ग्राउन्डमा फेरि पनि मेला ल्याउनु भनेको चाहिँ अब अलिकति अब बुद्धिजीवीहरूको सायद ध्यान अलिकति अर्कैतिर गएको जस्तो पनि लाग्छ, ताकि अब यो पैसा मात्रै ठुलो कुरो होइन क्या।
युवाहरूको भविष्यको लागि पनि गर्नुपर्ने।
युवाको भविष्य त त्यसै पनि अब सकिँदै गइसकेको छ भनौँ न। अब युवा तपाईँले कहाँ देख्न सक्नुहुन्छ जयगाउँमा? अब हरेक दिन त तपाईँको अब यहाँनिर अब ड्रग्सहरू बढिरहेको छ। आज युवाको लागि एउटा राम्रो प्लेटफर्म छैन भनेपछि त अब अभियसली अब भोलिको दिनमा त अब यो युवा नै ठुलो भएर त अब ड्रग्स बेच्ने हो नि त। न यहाँनिर एउटा सिस्टम राम्रो छ, म सिर्फ सिस्टमको खिलाफ मात्रै हो होइन, कुनै व्यक्तिगत केही पनि छैन होइन। एउटा सिस्टम यहाँ राम्रो भइदियो भनेपछि यहाँ धेरै नानीहरू बाँच्छ क्या, किनकि यहाँ सबै कुरो त अब यहाँ जेडिएले राम्रो बनाउला भन्दा त सबै यहाँ भत्काएको मात्रै देखिरहेको छु, भत्केको मात्रै देखिरहेको छु।
सरकारी धेरै प्रोजेक्टहरू बनाउँछ, सबै प्रोजेक्टमा नराम्रो स्थिति देख्छ, नसाको केन्द्र बनिहाल्छ। चाहे तपाईँको चिल्ड्रेन पार्कको जेडिए कम्प्लेक्स होस्, यो तपाईँको जे पनि बस स्ट्यान्डकै भनौँ, केही कमी देख्दै रहेछ।
कमी त अब हुन त म अब आफ्नै जयगाउँलाई त म बदनाम गर्न चाहदिनँ, तर जुन चाहिँ यहाँ सिस्टम छ, जो जो बुद्धिजीवीहरू छ है, उनीहरूले अलिकति बुद्धि पुऱ्याए त अब राम्रो हुन्छ होला भन्ने चाहिँ मलाई लाग्छ। किनकि अब यहाँनिर जस्तो तपाईँले चिल्ड्रेन पार्कहरू भन्नुभयो, अब यहाँनिर त एउटा जुन चाहिँ पार्क थियो त्यो पार्क त अब सबैको लागि थियो नि त, तर त्यो पार्क आज हेर्नुहोस् न त्यहाँनिर अब भन्छ नि अब कुनै अब कामै नलाग्ने क्या, अँधेरो कोठीहरू हुन्छ नि त्यो टाइपको भएको छ। अब भोलिको दिनमा त्यो ठाउँमा कोही पनि नानीहरू ड्रग्स खाएर अब त्यहाँनिर अब केही होला, तलमाथि होला, अब त्यो जिम्मा कसले लिने अब? किनकि राम्रो कुरो त भत्काएर त्यहाँनिर अब त्यस्तो बनाएको छ न त्यसले कसैलाई बेनिफिट दिएको छ। अब म के चाहन्छु भन्दाखेरि यो कुरोहरूमा चाहिँ उनीहरूले अब हेरोस्, एकपल्ट हेरोस्, बुझोस्, जानोस्, अब युवाहरूको लागि चाहिँ के गर्दा राम्रो हुन्छ।
तपाईँले के लाग्छ, यहाँ चाहिँ स्टेडियम भए भने राम्रो हुन्छ कि यो मेलाको लागि नै रिजर्भ गरिदियो भने राम्रो हुन्छ?
म चाहिँ यो भन्न चाहन्छु, म चाहिँ हात जोड्न चाहन्छु है मेलाको लागि, किन मेला चाहिँ प्लिज तपाईँहरूले नलाइदिनु होला। किनकि हो अब कतिजनाले भन्ला अब मेला ल्याउँदाखेरि 1 महिना 2 महिना अरूको घर परिवार चल्छ, यो राम्रो कुरो, तर के त्यसको उता चाहिँ, त्यसको उता त अब बिग क्वेसन हो नि त। के मेलाले गरी खानु दिन्छ? त्यसको उता 10 महिना गरी खानु दिन्छ? दिँदैन नि त। त्यो 10 महिना त झेल्नुपर्ने को पब्लिक हो, युवाहरू हो नि त, स्पेसली युवाहरू। अहिले युवाहरूलाई हामीले राम्रो गाइड दिएनौँ भनेपछि भोलिको दिनमा यो युवा गएर ड्रग्स बेच्ने हुन्छ नि त। एजुकेसन त्यही माथि यहाँनिर एकदम लेस छ, यहाँनिर सबै कुरो पैसाको मात्रै यहाँनिर चलिरहेछ क्या त। जसको पैसा छ गोजीमा त्यस्तो सबै कुरो छ यहाँ, युवाको लागि केही पनि छैन यहाँनिर।
मेला त अरू अरू ठाउँमा पनि गर्नु सक्छ। अब सरकारले लगभग 3 करोड रुपियाँ खर्च गरेर यस्तो ढाँचा बनाइरहेछ, तर काममा छैन। के अपिल गर्नुहुन्छ?
अब म यही भन्न चाहन्छु है जेडिएलाई, जो जो बुद्धिजीवीहरू हुन्छ है, यत्रो रकम आएर पनि त्यो रकम चाहिँ कहाँ हामी त देख्दैनौँ। अब स्पेसली अब एउटा अब हामी छेउको देशको कुरा गर्नु पऱ्यो, पिएसए जुन चाहिँ हुन्छ, त्यहाँ पनि हेर्नुहोस् न, एउटा राम्रो खालको एउटा स्टेडियम छ है। हामीले यो स्टेडियमै खोजेको होइन नि, हामीले चाहिँ एउटा राम्रो ग्राउन्ड, एउटा कति चारवटा पाँचवटा स्टेप भएको हामी त्यो बस्नु यस्तो हामीले खोजेको नि त, जहाँ चाहिँ युवाहरूको प्यारेन्ट्सहरू आएर, हाम्रो जयगाउँको पब्लिकहरू आएर हेर्ने, जहाँ चाहिँ युवाहरूलाई एउटा सपोर्ट गर्ने, हामी त्यो फिलहरू खोजेको नि त। अब यत्रो बजेटहरू अब होइन लेखेर त्यो एप्रुभलहरू गरेर चाहिँ लास्टमा अन्त यो टाइपको ग्राउन्ड बन्छ, यो टाइपको स्टेडियम बन्छ भनेपछि यसको चाहिँ अब हामी सबै युथहरू सायद है, युवाहरू अब एगेन्स्ट हो जस्तो लाग्छ मलाई चाहिँ।
आउने दिनमा फेरि यहाँ स्पोर्ट्स एक्टिभिटिजहरू बढाउनु लागि के आन्दोलन गर्नु पर्यो भने तपाईँहरू के अगाडि आउँछ?
हो, हामी त अलवेज यो कुरोको लागि पोजिटिभ छौँ है। हाम्रो जम्मै टिमहरू भयो, हाम्रो जम्मै एसोसिएसनहरू छ, क्लबहरू छ, एकाडेमीहरू छ है। म यो भन्न चाहन्छु, आउनुहोस् न एकाडेमीहरू आउनुहोस्, क्लबहरू, एसोसिएसनहरू आउनुहोस्, संस्थाहरू आउनुहोस् होइन। किनकि अब यहाँनिर एक अर्कोलाई भेदभाव गरेर होइन, एक अर्कोलाई भेदभाव गरेर एक अर्कोको खुट्टा तानेर हुँदैन क्या त। किनकि सबै स्कुलहरू मिल्नुपर्ने हुन्छ, स्कुलहरू भयो, क्लब, एकाडेमीहरू भयो होइन। अन्त म यो भन्न चाहन्छु क्या त, किनकि अब भोलिको दिनमा अब यो मेरो अनुहार हेर है, मेरो अनुहार हेरेर तपाईँहरूले सायद मलाई सपोर्ट गर्नुहुन्न होला, तर एउटा काम हेरेर पनि तपाईँहरूले गर्नु सक्नुहुन्छ। किनकि एउटाको हात अर्कोले मिलाउँदाखेरि मात्रै हामी अघि बढ्छौँ। म चाहिँ त्यो भन्न चाहन्छु।
हजुर, तपाईँको नाम र परिचय?
मेरो नाम गोविन्द विश्व। म जुन अहिले ठाउँमा छु यही ठाउँमा म खेलेर हुर्केको र है म अहिले यहाँनिर फिलहाल अहिले जेसिबी लगाइरहेको छु र तपाईँहरूले देख्न सक्नुहुन्छ। र एउटा कुरो म तपाईँको मिडिया मार्फत यो भन्न चाहन्छु है, आउनुहोस् युवाहरू जति पनि छ जयगाउँको युवाहरू, तपाईँहरूको लागि नै हामीले यो लिगहरू राखेको है। आउँदो दिनहरूमा हामी फेरि पनि है इन्टर भिलेजहरू भयो, फेरि पनि जयगाउँ। अन्त एउटा कुरो चाहिँ म के भन्न चाहन्छु है, जति पनि भाइ बहिनीहरू छ है, तपाईँहरू घरमा नबसिदिनुहोस्, फोनहरू नखेलिदिनुहोस्, आउनुहोस् न छेउको एकाडेमीमा आउनुहोस्, छेउको क्लबमा आउनुहोस्, तपाईँहरूलाई जहाँ मनपर्छ त्यहाँ ट्रेनिङ गर्नुहोस् है। अन्त म यही भन्न चाहन्छु, अझै पनि यो भन्न चाहन्छु है, तपाईँले जति अब यहाँनिर यहाँ ग्राउन्डमा अहिले फिलहाल अगस्त आयो भन्दाखेरि मात्रै ट्रेनिङ नगर्नुहोस्। हामीले ग्राउन्डलाई चाहिँ एकदम खाली राख्नु हुँदैन, किनकि हरेक समय हाम्रो एक्टिभिटी यहाँनिर भइरहेको छ भनेपछि चाहिँ हामी सबैको लागि चाहिँ एउटा भोलिको दिनमा एउटा उज्जवल भविष्य हुन्छ भन्ने चाहिँ म एउटा आशा राख्दछु।
हजुर, धन्यवाद रहेछ। तपाईँको लिगको विषयमा अलिकति जानकारी राखिदिनुहोस् न, कति टिमको हुन्छ, के के रहेछ,
हजुर, हाम्रो जुन चाहिँ जुन 30बाट चाहिँ हाम्रो स्टार्ट हुन गइरहेको छ सोमबारदेखिको, र हाम्रो 8वटा टिमको मात्रै जो जुन जुन क्लब र एकाडेमी रेजिस्ट्रेसनहरू भएको छ है, उनीहरूलाई मात्रै हामीले फर्स्ट स्टेप उनीहरूलाई हामीले दिइरहेको छौँ, ताकि है भोलिको दिनमा उनीहरूले पनि अरू जो जो अहिले योपालि खेल्नु सक्दैन उनीहरूले पनि जानोस् कि होइन, अब जयगाउँ पनि धेरै कुरो चेन्जेस हुँदैछ है, धेरै सिस्टमहरू हुन थालेछ भन्ने चाहिँ यो होस् भनेर चाहिँ हामीले 8वटा टिम मात्रै गरेको छौँ योपालि।
के लिग फर्मेट रहेछ, सबैले सबैको सँग खेल्छ?
होइन, हामीले यो ए र बी पोल हामीले छुट्याएको छौँ है, लिग कम नकआउट गरेर।
हजुर, के प्राइजेसहरू के?
प्राइजहरू अहिले हामीले कुनै पनि अहिले तोकेको छैनौँ, किन भन्दाखेरि हामीले कुनै फन्ड उठाएर हामीले गरेको होइन, सेल्फ हामी दाजुभाइ साथीहरू मिलेर हामीले गरेको हौँ, ताकि है कसैलाई पनि यदि है इच्छा जाग्छ र केही तपाईँहरूले गर्नु चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो दाजुहरूलाई, मलाई नभए पनि अरू साथीभाइहरूलाई तपाईँहरूले सम्पर्क गरेर है तपाईँहरूको केही छ है तपाईँहरूले भन्नु सक्नुहुन्छ। कसैले केही कुरो दोकानको लोकल कम्पनीहरूले पनि केही सपोर्ट गर्नु छ भने तपाईँहरूको एडहरू हामी गरिदिन्छौँ है। आउँदो दिनहरूमा चाहिँ अझै राम्रो हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
धन्यवाद छ गोविन्दज्यू कुरा गर्नु लागि। आशा गर्छु कि सबै हाम्रो बुद्धिजीवीहरूले बुझ्छ। और दर्शकों, ये दृश्य आप सभी के समक्ष हम लोग दिखा रहे हैं। आज ये मैदान में खेलकूद हो रहा है, बच्चे खेलकूद कर रहे हैं। ये बंद ना हो, इसके लिए हमारे जयगांव के बुद्धिजीवी लोगों को सोचना पड़ेगा, नेता वर्ग को सोचना पड़ेगा। हम लोग मेला के खिलाफ नहीं है, मेला आयोजन के खिलाफ नहीं है, लेकिन खेल मैदान में खेलकूद बंद करके मेला अगर यहाँ पे लगता है तो उसका कड़ा निंदा करते हैं, प्रतिवाद भी इसका जनाते हैं। और अगर खेल मैदान को विकसित अगर किया जाता है इन युवाओं के लिए तो हम लोग धन्यवाद भी व्यक्त करते हैं। और इस समय जिस तरह से खेल प्रेमी वर्ग इस समय मैदान को लेवल करने का कार्य कर रहा है, उन्हें धन्यवाद व्यक्त करना चाहेंगे। और जाते जाते एक बार फिर से जेडीए अथॉरिटी से, जयगांव डेवलपमेंट अथॉरिटी और खासकर हमारे जयगांव के माननीय चेयरमैन गंगा प्रसाद शर्मा जी से यही निवेदन करेंगे कि इस मैदान को खेलकूद के लिए विकसित करने के लिए अपना पहल करें और मेला जैसा आयोजन यहाँ से अन्य अन्य स्थल पे शिफ्ट करने का अपना पहल करें। अन्यथा जयगांव का युवा पीढ़ी आज आप देख रहे हैं मैदान को लेबलिंग कर रहा है, मैदान में खेलकूद करा रहा है। आने वाले समय में अगर युवाओं का खेलकूद बंद होता है, युवाओं के साथ नाइंसाफी होती है, खेलकूद बंद करके इस मैदान पे मेला या अन्य मनोरंजन के कार्यक्रम यहाँ पे किया जाता है, तो उसका प्रतिवाद करेंगे और उस प्रतिवाद में जयगांव मिरर्स विजय कुमार गुप्ता सबसे आगे उनका साथ रहेगा और आगे आगे हमेशा हमेशा युवाओं के लिए, समाज के हित के लिए आगे इसी तरह से आता रहेगा। जयगांव मिरर्स के लिए मैं विजय कुमार गुप्ता इस समय विदा लेना चाहूंगा, इसी अपील के साथ कि खेलकूद के मैदान को खेलकूद के मैदान ही रहने दें। स्टेडियम में अगर विकसित कर सकते हैं तो स्टेडियम में विकसित करें, मैदान को और बेहतर करें और उसके लिए जयगांव मिरर्स हमेशा अपना योगदान देता रहेगा और युवा पीढ़ी के हमेशा साथ है। इसी तरह से हमारे चैनल के साथ जुड़ते रहिए, पल पल के खबरों के लिए आप सभी के समक्ष हाजिर होते रहेंगे। जय हिंद।